अब बकरिद हाम्रो चाडहरूमध्येको सबभन्दा ठुलो चाडहरू दुईटालाई मानिन्छ, दुई तिनवटालाई। त्यसमध्येको दोस्रो चाड हाम्रो यो हो। बिहान हामीले 7:30 बजे नमाज, तपाईँहरू प्रार्थना भन्नुहुन्छ, हामी नमाज पढेर अनि घर गएर सबै दाजुभाइहरूसँग गले लगाएर मिलियो, सलाम गरियो होइन, एक आपसमा खुसी बाँडियो। अनि त्यसपछि लिएर आएर अब तपाईँहरूले बलि भन्नुहुन्छ, हामीले कुर्बानी भन्छौँ। कुर्बानी दिन भनेर हामीहरू अब 7जना मिलेर एउटा जनावर, ठुलो जनावरलाई हामीले गरेर अनि त्यहाँपछि सबै इष्टमित्र परिवारहरू सबैहरू बसेर अनि नैवेद्य बनाएर हामीले खाइन्छ, खाइयो। अनि त्यसपछि अब आफ्नो चेलीबेटीहरू यताउता इष्टमित्रका जाने आउने बोलाउने खुवाउने खाने, यो प्रक्रिया 3 दिनसम्म हाम्रो चलिराखेको हुन्छ। र कुर्बानी पनि आज पहिलो भयो, भोलि दोस्रो, पर्सि तेस्रो, 3 दिनसम्म हाम्रो कुर्बानी चल्छ।
र हाम्रो चाडको खासै वास्तविकता त्यही नै हो। हामीहरू 7:30 बजे आएर यहाँ आफ्नो धर्मअनुसार नमाज अदा गऱ्यौँ। त्यसपछि हामीहरूले एक आपसमा सबैले एउटा छाती मिलाएर हामीहरूले चाहिने एउटा एक आपसमा खुसी साटासाट गऱ्यौँ। त्यसपछि गएर आएर पछि आएर कुर्बानी हामीहरूको महत्त्वपूर्ण चिजै त्यही कुर्बानी नै हो। एक आपसमा 7जना मिलेर 5जना मिलेर कुर्बानी दिने हाम्रो प्रचलन भएको हुँदा र आफ्ना आफ्ना साथीहरू कुर्बानी दिनको लागिमा कुर्बानी दिन गइन्छ। त्यसपछि कुर्बानी दिइसकेपछि पनि 3 भाग लगाएर 2 भाग एक भाग चाहिँ नि कुर्बानी नदिने असहाय गरिबहरूलाई हामीले त्यसरी बटुवा बाँडिदिन्छौँ र एक भाग चाहिँ नि फेरि पकाएर त्यहाँका सबैजना मान्छेहरू मिलेर हामीहरूले खाने व्यवस्था गर्छौँ र एक भाग चाहिँ नि फेरि 7जनाले मिलेर हामीले आफ्नो आफ्नो घरमा लाने गर्छौँ। र अहिले हामीहरूको तपाईँहरूकै जस्तै दसैँ तिहारमा जस्तै हाम्रो पनि अब चेलीबेटीहरू, ज्वाइँ चेलाहरू, भान्जा भान्जीहरू यिनलाई चाहिँ नि बोलाएर एउटा सरसम्मानका साथ हामीहरूलाई उनीहरूले निम्तोमा गरेर उनीहरूलाई यो चाडपर्वको उपलक्ष्यमा एउटा मनाउने क्रम हामीहरूको रहन्छ र त्यही नै हामीहरूको चाहिँ एउटा दोस्रो चाड भनिन्छ।